अहिले नेपाल सरकारले स्वास्थ्य बिमाको लागि चाहिँ केही थोरै परिवर्तनहरू गरेको छ। के हजुरलाई बिमाको बारेमा केही पनि थाहा छैन र कसरी जान्ने भन्ने छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बिमा भनेको यो कुनै प्राइभेट कम्पनीको बिमा होइन, यो भनेको चाहिँ नेपाल सरकारले हरेक मान्छे, हरेक नागरिकको लागि चाहिँ स्वास्थ्य सुलभ रूपमा चाहिँ सबैले पाओस् भन्ने तरिकाले बिमा गरिदिएको हो। यसमा यदि हजुरको परिवारमा 5 जना सदस्य हुनुहुन्छ भने हजुरले 3500 रुपियाँ तिरेर हजुरले 1 लाखसम्मको सुविधा पाउन सक्नुहुन्छ। अहिले थोरै के परिवर्तन गरेको छ भन्दाखेरि अहिले बिमा गर्ने बेलामा हजुरले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र लिएर जानुपर्ने हुन्छ। अनि जुन पहिला 1 लाखसम्मको भन्ने जुन एउटा बाउन्ड्री थियो त्यसलाई चाहिँ थोरै परिवर्तन गरेको छ। भन्नुको मतलब यसलाई थोरै फरक ढङ्गले प्रयोग गर्न पाइन्छ। 1 लाख मध्ये 25,000 रुपियाँ चाहिँ हजुरले ओपिडी खर्चको लागि प्रयोग गर्न पाउनुभयो। भन्नुको मतलब ओपिडी काट्नु पर्यो, त्यसको लागि बिल, त्यसको लागि औषधि यताउता सबै कुरा समेटेर चाहिँ 25,000 मात्रै युज गर्न पाउनुभयो। अनि जुन बचेको 75,000 हुन्छ त्यो भनेको चाहिँ हजुरले कुनै पनि बेला इमर्जेन्सी आउन सक्छ नि त, इमर्जेन्सी सर्भिस लिन अथवा चाहिँ कुनै बेला हजुरलाई हस्पिटलमा भर्ना हुनु पर्यो, आइपिडी सर्भिसहरू भयो अथवा कुनै कुराको सर्जरी गर्नु पर्यो अथवा केही आपतकालीन अवस्था आयो भने त्यति बेला हजुरले 75,000 रुपियाँ प्रयोग गर्न पाउनुहुन्छ। यसमा जुन पहिला जस्तो हामीले ओपिडीमा गएर सबै चेक जाँच गराउँदाखेरि 25,000 भन्दा माथिको बिल उठ्यो भने हजुरले तिर्नु पर्दैन थियो, नेपाल सरकारले नै कभर गरिदिन्थ्यो नि। तर यो पल्ट चाहिँ यो नियमलाई चाहिँ बदलिएको छ। हजुरले 25,000सम्म मात्रै पऱ्यो भने हजुरको पैसा सरकारले दिइदिन्छ, तर त्यहाँभन्दा बढी पऱ्यो भने हजुरले आफ्नो पकेटबाट आफै खर्च गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले ओपिडी सेवा लिने बेलामा पनि जथाभावी जुन पायो त्यही जाँच गर्ने अनि पटक पटक हस्पिटलमा धाइराख्ने चाहिँ गर्नु भएन, किन भन्दाखेरि 25,000सम्म मात्रै लिमिट छ, त्यस पछाडि सकिने रहेछ। अनि सबै मान्छेले सोच्ने प्रश्न भनेको कस्तो झन्झटिलो छ है यो काम भन्ने। नेपाल सरकारको बिमा गर्न जतिको सजिलो हजुरको प्राइभेट बिमा गर्न त छँदै छैन। यसमा हजुरले केही गर्नु पर्दैन। हजुरको जुन वडा छ, वडा कार्यालयमा जाने, त्यहाँ दर्ता गर्ने एकजना नेपाल सरकारले नै तोकेको एकजना मान्छे हुन्छ, उहाँलाई समात्ने अनि मेरो नेपाल सरकारले गरिदिएको बिमा गर्नु छ भन्ने, अनि त्यस पछाडि उहाँले गरिदिनुहुन्छ। एक एक वर्षमा उहाँले नै हजुरलाई सम्झाउनुहुन्छ, एक एक वर्षमा हजुर रिन्यू पनि गर्न पाउनुभयो अनि नेपाल सरकारले दिएको सुविधा लिन पाउनुभयो। अनि अर्को क्वेसन भनेको चाहिँ के भन्दाखेरि बिमा कसरी युज गर्ने भन्ने। यसको लागि चाहिँ बिमा गर्ने बेलामा एउटा हस्पिटलको नाम लेख्नुपर्छ जुन हजुरको वरिपरि भएको नजिकैको हस्पिटल, जुन भनेको चाहिँ सरकारी होस्। अनि यदि हजुरले गर्न खोजेको उपचार त्यो हस्पिटलमा पाइएन भने चाहिँ हजुरले त्यसबाट रिफर लिनुपर्छ। रिफर लिने भनेको हजुरको बिमा जुन हस्पिटलको लागि दर्ता भएको छ त्यही हस्पिटलदेखि बिमा लिने हो। हजुरहरू जहिले झुकिने कुरा भनेको त्यो हो, बिमा रिफरल कहाँबाट लिने, रिफरल कहाँबाट लिने भनेर। यसको लागि चाहिँ हजुरको बिमा गर्ने बेलामा जुन हस्पिटलको नाम लेख्नु भएको थियो त्यो हस्पिटलबाट चाहिँ हजुरले रिफर लिएर बल्ल प्राइभेट हस्पिटलमा जाने कि यता जाने कि उता जाने कि भन्ने कुरा चाहिँ अब त्यसपछि बल्ल थाहा हुन्छ। त्यसैले यदि हजुरले बिमा गर्नुभएको छैन भने आजै बिमा गर्नुहोला। अब छोटकरीमा बुझौँ है त, पहिला 1 लाखसम्म मजाले युज गर्न पाइन्थ्यो भने अहिले 1 लाखलाई टुक्राएर 25,000 र 75,000 बनाएको छ। 25,000 चाहिँ तपाईँले ओपिडी बेसिसमा खर्च गर्न पाउनुहुने भयो, 75,000 चाहिँ हजुरले आइपिडी बेसिसमा अथवा भर्ना भए पर अथवा इमर्जेन्सी सेवाको लागि प्रयोग गर्न पाउनुहुने भयो। अर्को कुरा भनेको चाहिँ अहिले बिमा गर्ने बेलामा र बिमा युज गर्ने बेलामा चाहिँ हजुरले राष्ट्रिय परिचय पत्र चाहिने रहेछ। यो कुरा पनि हजुरले एकदमै ख्याल गर्नु होला। र हजुरलाई बिमासँग सम्बन्धित केही पनि प्रश्न छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै ज्ञानमूलक कुराहरू थाहा पाउनको लागि हजुरले यो च्यानल सब्सक्राइब गर्नुहोला।